All of the good everyone, good evening and namaste. म रुद्र खड्का, तपाईहरुकै साथी र म्याथ टिचर। आज चाहिँ हामी क्लास 8 को बिएलई 2080 को बिएलई को भक्तपुरबाट आएको क्वेसनको सेट प्र्याक्टिस गर्छौँ। हामीले इक्जाममा आउँदाखेरि चाहिँ बिएलई को इक्जाममा चाहिँ यस्तै खालका सेटबाट यस्तै खालका क्वेसनहरू आउँछन्, मोडल ए हुन्छन् र यसमा कोही कोही नम्बरहरू डिफ्रेन्ट हुने भने प्र्याक्टिस चाहिँ यस्तैबाट गर्दाखेरि हामी राम्रोसँग राम्रो मार्क्स ल्याउन सक्छौँ। ल हामी आज क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 हल्का मोडलको क्वेसन प्र्याक्टिस गर्छौँ। क्वेसन नम्बर 1 चाहिँ सेटबाट आउँछ भने क्वेसन नम्बर 2 चाहिँ प्रफिट एन्ड लसबाट आउँछ, त्यसमा एमपीको एड हुन्छ। ल हामी क्वेसन नम्बर सेटको स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा छ, let set A equal to C comma D is given, then write the all possible subset that can be found from set A, and second is distinguish the proper and improper subset from this subset. अब यहाँ भनेको चाहिँ फर्स्टमा के लेख्नु भनेको छ, write all the possible subset. यहाँ पोसिबल एबाट बन्ने अल the possible subset चाहिँ लेख्नु भनेको छ। ल स्टार्ट गरौँ। क्वेसन नम्बर ए। ल क्वेसन नम्बर 1 को गिभन के छ हामीलाई, given is the A is equal to C comma D चाहिँ गिभन छ। म्याक्सिमम क्वेसनमा चाहिँ भेन डायग्राम दिइराखेको हुन्छ, यहाँ चाहिँ भेन दिएको छैन, ओन्ली सेट दिएको छ। अब यसमा ए को एन्सर चाहिँ एमा के हुन्छ, write the all the possible subset. अब पोसिबल सबसेट कसरी हामी फाइन्ड गर्छौँ, अब number of the element of the given set भनेको एमा 2 को पावर एन भनेको चाहिँ possible subset, all the possible subset भनेको कतिवटा सबसेट बन्छ भनेको चाहिँ 2 को पावर एन गऱ्यो भने कतिवटा सबसेट बन्ने छन् आउँछन्। 2 को पावर इलिमेन्ट कतिवटा छन्, 2 1 2 सी डी, 2 को पावर 2 भनेपछि 2 को पावर 4, सरी 4 वटा सबसेट चाहिँ हामी यो सेट एबाट बनिरहेछन्। अब यो अल the फोरवटा सेट चाहिँ यहाँ लेख्नु भनेको छ। सबसेट्स are, अब यहाँ के भन्छन् त, प्रोपर सबसेट र इम्प्रोपर सबसेट भन्छन्। यो 2 को 4 भनेको चाहिँ प्रोपर र इम्प्रोपर दुइटै सबसेट हुन्छन्। अब यसमा एउटा सी कमा डी भइगयो, अर्को सी मात्रै लेख्न पाइयो, नेक्स्ट डी मात्रै लेख्न पाइयो, अर्को इम्पिटी सेट भयो। This are the all the possible subset. अब question number B, question number बीमा के छ, question number distinguish the proper and improper subset, subset from this subset भनेको यो एबाट बन्ने चाहिँ प्रोपर र इम्प्रोपर सबसेट भनेको इम्प्रोपर सबसेट भनेको जहिले पनि एउटा मात्रै हुन्छ इम्प्रोपर। यो अल the element, यो सेटमा भएका अल the element आउँछ भने the element of the set and are equal to the improper subset. यो सी र डी दुइटै एलिमेन्ट भएकोलाई इम्प्रोपर सबसेट भनिन्छ र यो एलिमेन्टभन्दा यहाँ भएका एलिमेन्टभन्दा एउटा मात्रै कम एलिमेन्ट अथवा त्योभन्दा कम एलिमेन्ट बनाएर चाहिँ सेट बनाउन चाहन्छ, this is the proper subset. अब improper subset of A equal to improper subset भनेको सी कमा डी नै भयो। अर्को proper subset, proper subset of A equal to proper भनेको यो सी र डी नलेख्ने, अरू सबै लेख्ने, यहाँ भएका सबसेट मध्ये। ल सी पनि भयो, डी पनि भयो, अर्को इम्पिटी सेट पनि भयो। Empty set is the all of the in every set all of the proper subset हुन्छ। इम्पिटी भनेको चाहिँ सबै सेटको प्रोपर सबसेट हुन्छ, नन जेरो सेटको। ओके, अब यो क्वेसन नम्बर 1 चाहिँ फिनिस भयो। यो भनेको यो 2 3 मार्क्स हो। ल अब question number second, Suman wish to the furniture shop to buy a set of a table and chairs. The MP of a set of a table and 4 chairs was 12,000. अब एमपी चाहिँ यहाँ 12,000 दिएको छ, यसमा 3वटा क्वेसन हुन्छ। ओके, अब यो थ्री क्वेसन चाहिँ हामीले सल्भ गर्छौँ। यो क्वेसन नम्बर 1 को इरेज गरेँ मैले। यसमा।
म यहाँ यो क्वेसन यहाँ मुनि लेखेको छु, यहाँ सब क्वेसन चाहिँ म यहाँ माथि लेखेको। Okay, if the price of four chairs is Rs 6,000, how much will be the cost of a chair? Of a chair. Second question, how much discount did Suman get while buying the set of a table and chairs on a discount of 5%? And the last question, if the shopkeeper earned 10% profit even after offering 5% discount, at what price did the shopkeeper यसपछि म यो क्वेसन अलिकति अटिने, यसपछि यहाँ है त। How did the shopkeeper purchase the set of a table and chairs? यो क्वेसन छ, यो क्वेसनलाई हामीले सल्भ गर्नुपर्ने छ। ओके, त्यस्तो डिफिकल्ट क्वेसन छैन। यहाँनिर ध्यान दिनुहोस् है, यो क्वेसन नम्बर 2 को चाहिँ हो, यति चाहिँ यो क्वेसन हो, सरी हो, यति चाहिँ यो क्वेसन हो यसको मेन पार्ट। अनि सब क्वेसन चाहिँ ए नम्बरको यहाँसम्म छ, बी नम्बरको यहाँसम्म र सी को चाहिँ यहाँबाट यहाँनिर छ है, हात नहटेर। ल फर्स्टमा क्वेसन बुझौँ। Suman went to the furniture shop to buy a set of a table and chairs. The MP Suman चाहिँ एउटा टेबल र चेयरको सेट किन्न चाहिँ बजारमा गयो र MP of a set of a table and four chair, एउटा टेबलको र फोर चेयरको एमपी चाहिँ 12,000 चाहिँ तोकेको रहेछ, मार्क प्राइस चाहिँ त्यति रहेछ। अब हामीले के सोधेको छ, if the price of four chair is 6,000, how much will be the cost of a chair. ल यसलाई सोलुसन गरौँ। सोलुसन here. ल गिभन चाहिँ हामीलाई के छ, MP of MP of a table and 4 chairs is equal to RS 12,000. 12,000 यो के भन्नु। अर्को क्वेसन नम्बर ए, क्वेसन नम्बर ए को स्टार्ट गरौँ। क्वेसन नम्बर एमा चाहिँ 4 चेयरको प्राइस चाहिँ कति छ? 6,000। Price of 4 chairs is equal to RS 6,000। अब हामीले फाइन्ड गर्नुपर्ने 4 चेयरको प्राइस के भन्छ? Find the price of one chair, a chair. Okay, price of a chair, chair is equal to RS 6,000 upon 4। यो डिभाइडेड 4 चाहिँ कहाँबाट आयो भने यहाँ 4 हुँदा 6,000 छ भने यहाँ 1 हुँदा चाहिँ अब डिभाइडेडमा 4 गयो। अब यसको आन्सर कति भयो? RS 1,500। एउटा चेयरको price of the one chair is equal to 1,500 रहेछ। ओके, अब next question B, how much discount did Suman get while buying the set of a table and chairs on a discount of 5%? अब यो सेटको सुमनलाई चाहिँ त्यो टेबल र चेयरको सेटमा जति 12,000 एमपी मार्क प्राइस थियो, तोकेको प्राइस 12,000मा चाहिँ 5% डिस्काउन्ट थियो। अब हामीलाई अब सुमनले चाहिँ कति डिस्काउन्ट पायो त? डिस्काउन्ट एमाउन्ट फाइन्ड गर्नुपर्ने भयो। ल B number, discount percentage is equal to 5% छ। अब डिस्काउन्ट एमाउन्ट एमपी पनि हामीलाई के भन्छ? 12,000। अब discount formula, discount amount find गर्नु, DA is equal to D percent of MP, D percent of MP हो फर्मुला। यो फर्मुला हो, यो फर्मुला याद गर्नुपर्छ। अब यसलाई चाहिँ हामीले सल्भ गरौँ। D percent, D mean 5% of RS 12,000, 12,000 is equal to 5 upon 100 multiply 12,000। Okay, अब नेक्स्ट यो 0 0 क्यान्सल भयो। अब 12 into 5, 12 into 5 RS 60, यहाँको 0 एड भयो 600। अब डिस्काउन्ट चाहिँ हाम्रो 600 चाहिँ आयो। Okay, next last question, question number C. ल यो ए को मैले इरेज गरेँ, लेख्नु भएको छैन भने पज गरेर लेख्नु होला। यो बीको पनि इरेज गरेँ मैले। ल question number C, question number सीमा के छ? If the shopkeeper earn 10% profit even after offering 5% discount, at what price did the shopkeeper purchase the set of a table and chair? Shopkeeperले चाहिँ 5% डिस्काउन्ट दिँदा पनि 10% चाहिँ प्रफिट कमाएछ। अब शपकिपरले चाहिँ त्यो चेयर्स र टेबलको सेटलाई चाहिँ कतिमा किनेको रहेछ? अब पर्चेज अनि कस्ट प्राइस सिपी फाइन्ड गर्नु पर्यो। ओके, अब सिपी फाइन्ड गर्नको लागि हामीलाई एमपी के भन्छ, डिस्काउन्ट पनि के भन्छ। फर्स्टमा एसपी फाइन्ड गरौँ। ल सीमा एमपी भनेको 12,000 छ, डिस्काउन्ट एमाउन्ट पनि छ। अब फर्स्टमा एसपी भन्दा फर्स्टमा सिपी इक्वल टु what. अब सिपी फाइन्ड गर्नको लागि फर्स्टमा एसपी फाइन्ड गर। यो एसपी भन्दा पनि हाम्रो गिभन के छ? प्रोफिट इक्वल टु 10% छ। प्रोफिट 10% भएपछि अब हामीलाई फाइन्ड गर्नुपर्ने भयो सिपी। अब सिपी, अब एस प्रोफिट र सिपी पनि छैन भने सिपी फाइन्ड गर्नको लागि एसपी त चाहियो। हामीले एसपी फाइन्ड गर्यौँ। एसपी भनेको के हुन्छ? MP minus discount amount. MP भनेको कति छ? RS 12,000 minus discount amount 600। Okay, अब एसपी कति आयो? 11,400। 11,400 चाहिँ एसपी रहेछ। अब एसपी भनेको 11,400मा चाहिँ सुमनले किन्यो, सपकिपरले बेच्यो। ओके, अब सपकिपरले किनेको प्राइस चाहिँ कति हो त?
अब सिपी प्रफिट 10% छ, सिपी फाइन्ड गर्नु पर्यो। ओके, अब सिपीको फर्मुला के हो त? सिपीको formula SP multiply 100 upon 100 plus P। यो फर्मुला पढ्नुभएको होला, पढ्नुभएको छैन नि यो याद गर्नु होला। यो एट क्लासमा यस्तै अलिकति डिफिकल्ट फर्मुला युज हुन्छन्। ल एसपी, अब एसपी हाम्रो कति आएको छ? Replace the value 11,400 multiply 100 upon 100 plus P, profit कति छ? 10। यो 10मा पर्सेन्टेज नलेख्नु होला, पर्सेन्टेज लेखेर क्यालकुलेटरमा सल्भ गर्नुभयो भने मिस्टेक हुन्छ। यो पर्सेन्टेजलाई 100ले रिमुभ गर्छ, यो 100 अपन जाँदाखेरि चाहिँ 100 माथि गएको। ओके, अब यो कति भयो? मल्टिप्लाई गर्नुहोस्, 11,40,000 भयो अपन 110, 110। यसको एन्सर कति आउँछ? यसको एन्सर 10। सल्भ गर्नु होला, क्यालकुलेटरमा सल्भ गर्दा यसको एन्सर कति आउँछ? 10,363.636 आउँछ। यसलाई चाहिँ हामीले RS 10,363.6364 लेख्न सक्यौँ। ओके, 63 चाहिँ CP of the CP, यो चाहिँ सिपी भयो। सिपी चाहिँ कति आयो? 10,363.64। सपकिपरले चाहिँ 10,363 64 रुपियाँमा चाहिँ किनेको रहेछ। ओके, हो यसै गरी हामीले 1 र 2 गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को।